वचन भन्नुपर्दा चाहिँ अस्ति गएको केही समय र केही हप्तादेखि यता चाहिँ जुन थिममा रहेर चाहिँ हामीले वचनलाई जतिजनाले बोल्दै हुनुहुन्छ हामीले त्यो थिममा रहेर चाहिँ परमेश्वरको वचनलाई चाहिँ बाँडिरहेका छौँ। अनि त्यो थिम चाहिँ रहेको छ है, प्रभु येशू ख्रीष्ट नै, प्रभु येशू बाहेक अर्को कुनै जग छैन भनेर है। प्रभु येशू ख्रीष्ट मात्रै त्यो जग हुनुहुन्छ अनि मानिसहरूले चाहिँ अर्को जग बसाल्न सक्दैन भनेर। हालेलुया। अनि मलाई थाहा छैन है म कतिको यस थिममा कनेक्टेड हुन सक्छु, म कता कता अलिकति जान सक्छु होला, अलिक पर पर, तर अन्तिममा म फेरि पनि यही थिममा कनेक्ट गर्ने कोसिस गर्नेछु। I try to come back to the theme. So अनि है अन्त आजको वचनको लागि चाहिँ मैले विशेष पहिलो आजको वचनको पहिलो पद र वचनलाई लिएको छु मैले लुकाको पुस्तक 5:31 र 32लाई। त्यहाँनिर चाहिँ है आज मैले बोल्ने जति पनि वचनहरू मैले पिक गरेको थिएँ पदहरू, त्यसैसँग कतिवटा चाहिँ आजको वर्सिपमा पनि रिलेटेड लागिरहेको थियो है। अनि मलाई लाग्छ अनि यहाँनिर चाहिँ लुकाको पुस्तक 5:31 र 32मा चाहिँ यसरी भनिएको छ, तर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो पर्दैन तर रोगीलाई मात्र। 32मा, म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको। आमेन, हालेलुया। यहाँनिर है यो वचनलाई सुन्दै गर्दा पढ्दै गर्दा हामी विश्वासीहरूको बिचमा, अझ भनौँ नयाँ विश्वासीहरूको बिचमा चाहिँ एक प्रकारको प्रश्न आउन सक्दछ, जो मलाई पनि आएको थियो भनेदेखि झन् उता नन बिलिभरहरूलाई त झन् कति धेरै यसमा प्रश्न आउँछ र गरेको पनि छ, कति ठाउँ देखेको पनि छ होइन। यहाँनिर चाहिँ अब अरूले भन्छ है, अनि यो तिमीहरूको प्रभुले त धर्मीहरूलाई झन् बोलाउनु पर्ने, धर्मीहरूलाई झन् सिधै स्वर्ग लानुपर्ने होइन, धर्मीहरूलाई चाहिँ चुन्नुपर्ने भने कस्तो प्रभु तिमीहरूको त है, पापीहरूलाई पो बोलाउन आएको अरे, पापीहरूलाई त दण्ड दिनुपर्ने, सजाय दिनुपर्ने, उसलाई त नष्ट गर्नुपर्ने, खतम गर्नुपर्ने हो नि भन्ने खालको त्यस्तो प्रश्नहरू आउँदछ है। तर यहाँनिर प्रभुले वास्तवमा भन्नु चाहनु भएको कुरा चाहिँ म थोरै कोसिस गर्नेछु यसको एक्सप्लेन गर्नको लागि चाहिँ। अब येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीलाई चाहिँ वैद्यको खाँचो पर्दैन तर रोगीलाई मात्र पर्छ। अब निरोगीलाई त डाक्टरको आवश्यकता पर्दैन नि होइन, दबाई पानीको आवश्यकता पर्दैन। जसले चाहिँ म निरोगी छु, ममा कुनै रोग छैन, ममा कुनै खोट छैन, ममा कुनै बिराम छैन, तर ऊ वास्तवमै बिरामी छ तर पनि उसले त्यसो भन्छ भने उसको लागि त कसले दबाई उपचार गर्न सक्छ र होइन। तर उसले स्वीकार गर्नु सक्नु पर्यो नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ उसको उपचार गर्न सक्दैन होइन। उसलाई चाहिँ डक्टरको आवश्यकतै उसले छैन, दबाई पानीकै आवश्यकता छैन भन्छ भने त उसलाई त कसरी उपचार गर्न सक्छ र होइन। अनि त्यसरी नै धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको। अब यहाँनिर धर्मीहरू भन्ने जति पनि अलिकति मै धर्मी होइन, अरू चाहिँ सबै पापी भन्ने खालकोहरू कति धेरै थियो नि त होइन। त्यस कारणले गर्दाखेरि धर्मी हुँ भन्छ र आफैमा घमण्ड गर्छ भने चाहिँ उसको लागि होइन। तर जसले चाहिँ आफ्नो पापलाई स्वीकार गरेर चाहिँ है, यहाँनिर पश्चाताप गर्नु भनेको चाहिँ स्वीकार गर्नु हो नि त होइन। अनि त्यस्तोलाई चाहिँ प्रभुले बोलाउन आउनुभएको है। किनभने यहाँनिर वचनमा लेखिएको छ है, रोमीको पुस्तक 3:10 त्यहाँनिर अरू धेरै 18सम्म गयो भने त्यहाँनिर धेरै कुराहरू छ, तर मैले एउटा मात्रै यो लाइनलाई लिएको। यो चाहिँ यहाँ चाहिँ लेखिएको छ, जसो लेखिएको छ धर्मी कोही छैन, एकजना पनि छैन।
है। धर्मी कोही छैन, किनभने जसले म धर्मी छु, म एकदमै मैले शास्त्रलाई जानेको छु, मैले पालना गरेको छु, सबै थोक वचनको पालना गरेको छु भन्छ, तर अरूलाई चाहिँ दोस्याउने कामहरू गरिरहेको हुन्छ। अनि प्रभुको वचनले भन्छ अरूलाई दोषी नठहराऊ होइन त। अनि यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो। लुका 18:9 पदमा के भन्छ यो हुनु चाहिँ यो यहाँनिर फरिसी र कर उठाउनेको दृष्टान्त लुका 18:9-14 पदसम्म छ होइन। तर यो वचनहरू जति पनि आज मैले भन्दैछु सबै हामीले सुनेकै वचन हो। तर यहाँबाट चाहिँ आज चाहिँ मैले केही उदाहरण दिन खोजेको धर्मी र पापीको कस्तो त्यहाँनिर छ भनेर चाहिँ। अनि अन्त त्यसरी त्यति बेलाको समयमा चाहिँ आफैमाथि भरोसा राख्नेहरू, म चाहिँ धर्मी हो, मलाई कुनै कुराको आवश्यकता छैन भनेर घमण्ड गर्नेहरू मानिसहरू प्रशस्तै थिए है। अनि यस कारणले गर्दाखेरि चाहिँ प्रभुले एउटा दृष्टान्त भन्नुभयो। अनि त्यो दृष्टान्त जुन भन्नुभयो त्यसमा चाहिँ दुईटा पात्रहरू छ है, दुईटा पात्रहरू छ। अनि त्यसमा चाहिँ एउटा चाहिँ फरिसी, जो चाहिँ शास्त्रको एकदमै अध्ययन गरेको होइन, एकदमै अलिकति धनीमानी र उच्च सम्मान पाएको व्यक्ति भनौँ न। फरिसी भनेको चाहिँ यो धर्मशास्त्रलाई चाहिँ एकदमै अध्ययन गरेको, त्यसको पालना गर्ने व्यक्ति है। अनि त्यो भयो होइन। अनि अर्को चाहिँ कर उठाउने अनि यो गोठाला भन्ने जति पनि त्यस्तो कामहरू छन् त्यो चाहिँ मानिसहरूले चाहिँ त्यति बेला चाहिँ के गर्थ्यो भन्दा एकदमै तल्लो लेभलको है, एकदमै तल्लो लेभलको, एकदमै तल्लो स्तरको कामको रूपमा चाहिँ लिने गर्दथ्यो। पापीहरूले गर्ने काम भने जस्तै, पापीहरूलाई गर्न सुहाउने काम भने जस्तै यो गोठाला अनि यो कर उठाउनेहरू चाहिँ त्यस्तो रूपमा हेरिन्थ्यो रहेछ मानिसहरूले। अनि त्यहाँनिर चाहिँ अब फरिसीले चाहिँ है त्यहाँनिर गएर चाहिँ अब दुईजनै प्रार्थना गर्न गयो म परमेश्वरको मन्दिरमा। र एउटाले चाहिँ कसरी प्रार्थना गरेको छ भन्दा अब त्यो फरिसीले चाहिँ जो चाहिँ मै हुँ भन्छ है, अनि उसले चाहिँ प्रार्थना गरेको चाहिँ उसले चाहिँ हे परमेश्वर तपाईँलाई धन्यवाद दिँदछु कि म अरू जस्तो धुता फटा लुटा होइन, बेविचारी अत्याचारी म त्यस्तो पनि छैन, म हप्तामा दुईपल्ट उपवास बस्दछु अनि मैले हरेक कुरोको चाहिँ म दशांश दिन्छु भनेर चाहिँ अनि ती अब सँगै आएको त्यो कर उठाउनेलाई उसले दोस्याएर के भन्छ, यही कर उठाउने जस्तो पनि म छैन, म चाहिँ एकदमै धर्मी छु भनेर चाहिँ उसले एकदमै घमण्डको साथमा चाहिँ त्यसरी प्रार्थना गरेको छ है। अनि त्यहाँनिर कर उठाउनेले चाहिँ फेरि त्यो व्यक्तिले चाहिँ आफूलाई एकदमै एकदमै नम्र बनाएर स्वर्गतिर पनि आँखा नउठाइकन चाहिँ उसले चाहिँ एकदमै झुकेर आफ्नो छाती पिटेर चाहिँ उसले के गरेको छ, प्रार्थना गर्दाखेरि चाहिँ एकदमै पश्चातापको प्रार्थना गरेको छ कि उसले म पापीमाथि चाहिँ दया गर्नुहोस् परमेश्वर भनेर चाहिँ उसले जब त्यो पश्चातापपूर्ण एकदमै टुटेर प्रार्थना गरेको छ अनि परमेश्वरले चाहिँ उसको प्रार्थनालाई चाहिँ सुनेको छ र अन्तिममा त्यो धर्मी म भन्नेलाई फरिसीलाई चाहिँ उसलाई चाहिँ एउटा अधर्मीको रूपमा र भरे यो एकदमै टुटेर प्रार्थना गर्नेलाई चाहिँ परमेश्वरले धर्मी ठहराएर पठाउनु भएको कुराहरू। किनभने त्यहाँ अलिक तलतिर पढ्यो भने प्रभुले भन्नुभएको छ कि जो चाहिँ उच्च हुनु खोज्दछ उसलाई चाहिँ होच्याइनेछ, जो होचिएको छ त्यो चाहिँ उच्च पारिनेछ भनेर वचनले भनेको छ। त्यस्तै त्यो चाहिँ एउटा पश्चातापको प्रार्थना र यता फरिसीहरू चाहिँ त्यस्तो चाहिँ प्रशस्तै थियो है। त्यो समयमा चाहिँ एकदमै फरिसी, सदुकी अनि यो पुजारीहरू भन्नेले चाहिँ उनीहरू मात्रै धर्मी सम्झिन्थ्यो, अरूहरूलाई चाहिँ त्यति धर्मी ठान्दैन थियो, पापी ठान्दथ्यो है। अनि यहाँनिर अब यसरी है दोष लगाएको छ। अनि यहाँ प्रभुको वचनले भन्छ है, मत्ती 7:1 र 2 मा भनेछ, अरूलाई दोष दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूको निम्ति पनि नापिनेछ। हालेलुया। किनभने यहाँनिर अरूलाई दोषी ठहराउनु नै ऊ आफै दोषी हुनु हो है। अरूलाई पापी भन्छ, ऊ आफै त्यो अरूलाई दोष ठहराउनेलाई चाहिँ अरूलाई पापी भन्नु, त्यसरी दोष दिनेलाई नै परमेश्वरले पापी ठहराउनुहुन्छ। अन्त त्यसरी गरी त्यस्तो खालको व्यक्तिहरू हुँदथ्यो। अनि तल गएर यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन, हालेलुया। अनि यसरी है आफ्नो पाप जसरी यो कर उठाउनेले स्वीकार गरेको छ नि, त्यसरी नै हामीले चाहिँ आफ्नो पापलाई स्वीकार गऱ्यौँ भने चाहिँ ती सबै पाप र अधर्मबाट चाहिँ उहाँले शुद्ध पार्नुहुँदछ अनि हामीलाई क्षमा गर्नुहुँदछ। प्रभु येशूले हाम्रो ती सबै पापहरूलाई क्षमा गर्नुहुँदछ। हामीले घमण्ड गऱ्यौँ, हामीले पापै गरेको छैन अनि हामीले गरेको पापहरू चाहिँ स्वीकार गर्दैनौँ भने चाहिँ आज हामी यही यो फरिसी जस्तै हामी घमण्डी भई पठाउँछौँ। तर हामीले चाहिँ हाम्रो पापलाई चाहिँ स्वीकार गऱ्यौँ भने चाहिँ उहाँले चाहिँ त्यो सबै कुराबाट चाहिँ शुद्ध अनि पवित्र पार्नु हुँदछ। हालेलुया। अनि यसरी नै किनभने परमेश्वरको वचन प्रभु येशू ख्रीष्ट स्वयंले के भन्नुभएको छ भने मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ र तिमीहरूले छ भने तिमीहरूले जान्न सक है। प्रभु येशू ख्रीष्टलाई चाहिँ मानिसहरूको पाप क्षमा गर्ने अधिकार छ भनेर आज वचनले भन्दछ। त्यो अधिकार अब तपाईँले गरेको पाप मैले क्षमा गर्नु त सकिन्छ, तर त्यो पाप गरेको छ त्यसलाई मेटाउने शक्ति मसँग छैन, म त्यो मेटाउन सक्ने मान्छे होइन, होइन। अनि मैले गरेको पाप तपाईँले क्षमा गर्नु सक्नुहुन्छ, तर त्यसलाई मेटाउन सक्दैन है। यो चाहिँ केवल येशू प्रभुले मात्रै त्यो पापलाई चाहिँ मेटाइदिन सक्छ, त्यसलाई फेरि नयाँ गरी उसलाई चाहिँ बनाउन सक्नुहुन्छ। त्यो पाप र अधर्महरूलाई सबैलाई मेटेर चाहिँ शुद्ध बनाउनु हुन सक्ने चाहिँ केवल प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि यो अधिकारको शब्द जुन छ नि पृथ्वीमा चाहिँ मानिसको पुत्रलाई चाहिँ पाप क्षमा गर्ने अधिकार छ भने अधिकार चाहिँ वास्तवमा चाहिँ त्यो हो है। अधिकार अरू त जसले पनि क्षमा गर्न सकिन्छ नि होइन, अरूको दोषमा, गल्तीमा, पापमा क्षमा गर्न सकिन्छ, तर त्यसलाई सम्पूर्ण कुरालाई शुद्ध बनाउन सक्ने हामी त्यो छैन हामीमा होइन। तर परमेश्वर प्रभु येशू ख्रीष्टमा चाहिँ त्यो अधिकार छ। हालेलुया। के अरे बाइबलमा हामी हेर्छौँ भने चाहिँ प्रत्यक्ष रूपमा प्रभु येशू ख्रीष्टले चाहिँ धेरैजनालाई पाप क्षमा गर्नुभएको है, धेरैजनाको रोगी बिरामीहरूलाई निको पार्दै गर्दाखेरि उहाँले भन्नुहुन्छ, हे छोरा अबदेखि उपरान्त पाप नगर, तिम्रो पाप क्षमा भए। अब त्यो एउटा पापी स्त्री है जो चाहिँ प्रभुलाई चाहिँ खाना खानु बोलाइएको ठाउँमा भेटेर चाहिँ के गर्छ त्यो एकजना स्त्रीले भन्दाखेरि चाहिँ आफ्नो पापहरूलाई चाहिँ उसले पश्चाताप गर्नुको लागि चाहिँ प्रभुको चरणमा आफ्नो आँखाको आँसुले खुट्टा धोएर चाहिँ कपालले चाहिँ पुछेर होइन, अनि त्यो पाउमा चाहिँ चुम्बन गरेको छ होइन, त्यस्तो झुकेर आफ्नो पापलाई स्वीकार गर्छ। त्यो स्त्रीले कति धेरै क्षमा पायो भनेर चाहिँ प्रभुले भरे भन्नुभएको कुराहरू हामी पाउँदछ। अनि धेरै यस्तो प्रत्यक्ष रूपमा धेरैजनालाई चाहिँ पाप क्षमा गर्नुभएको कुराहरू हामी देख्दछौँ। पक्षघातीलाई निको पनि पार्नुभयो र उहाँ उसको पाप पनि उहाँले क्षमा गर्नुभयो भनेर यो चाहिँ एक दुईवटा के भन्छ जतिवटा छ यहाँ बाइबलभित्र प्रत्यक्ष रूपमा क्षमा गरिएको भनेको त्यो सबै चाहिँ के हो त भन्दाखेरि संसारको मानिसहरूले चाहिँ देखुन् यस्तो प्रभु येशू चाहिँ को हो, संसारमा किन आउनुभएको छ भन्ने कुरालाई चाहिँ जानोस् बुझोस् भनेर यो सबै कार्यहरू, अचम्मको कामहरू, पाप क्षमा गर्ने कुराहरू जति पनि गर्नुभएको छ यो चाहिँ संसारले देखोस् भनेर। तर वास्तवमै प्रभु येशू ख्रीष्ट चाहिँ त्यतिजनाको लागि मात्रै पाप क्षमाको लागि होइन, तर उहाँ चाहिँ सारा संसारको मानिसको पाप क्षमाको लागि चाहिँ यस संसारमा स्वर्गको त्यो वैभवलाई है छोडेर चाहिँ यस पृथ्वीमा आउनुभयो, यो संसारमा आउनुभयो अनि मानिसहरूलाई उद्धार गर्नको लागि भनेर यहाँनिर भन्दछ है। अनि त्यस पछाडि किनभने चाहिँ परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई चाहिँ उहाँले वर्तमान समयमा यो गर्नुभयो। के गर्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले एकमात्र आफ्नो प्रिय पुत्र चाहिँ संसारलाई दिनुभयो। जति पनि येशू प्रभुले गर्नुभएको कार्यहरू छ नि, उहाँको क्रुसको बलिदानको कुराहरू, उहाँले जीवित छँदाखेरि गर्नुभएको सेवकाईको सन्दर्भमा गरिएका कतिवटा अचम्मको कुराहरू, उद्धारको कुराहरू, क्षमाको कुराहरू, यी सबै कुरा प्रभुले मानिसहरूको निम्ति गर्नुभयो होइन, यस संसारमा आइकन। अनि त्यसमाथि विश्वास गर्ने र आफ्नो पापमा पश्चाताप गर्नेहरूलाई चाहिँ प्रभुले यसरी बोलाउन आएको हुँ भनेर भन्नुहुन्छ है। आज जतिजनाले पश्चाताप हामी गर्न सक्छौँ उहाँमा भने उहाँले हाम्रो पापहरूलाई चाहिँ पुछिदिनुहुन्छ अनि मेटाइदिनुहुन्छ, एकमात्र येशू प्रभुले। अनि अन्त प्रभु येशू यो अन्तिम मैले छोटो छोटै मैले धेरै यसको गरिनँ, के भन्छ अन्तिम भर्स भन्नुभन्दा अगाडि केही कुराहरू भन्न मैले चाहेँ। उद्धार मुक्ति है, प्रभु येशू चाहिँ जो स्वर्गबाट पृथ्वीमा आउनुभयो अनि सबैको उद्धार र मुक्तिको लागि भने चाहिँ यो उद्धार मुक्ति भन्ने कुरा चाहिँ हामीलाई चाहिँ यो पापमा हामी मरिरहेका थियौँ नि होइन, पापमा मरिरहेका थियौँ है, आत्मिक मृत्यु हाम्रो भइरहेको समयमा चाहिँ जब प्रभुको उद्धार हाम्रो लागि आएको छ अनि त्यो सबै पापबाट छुटकारा अनि पापबाट मुक्ति चाहिँ येशू प्रभुले दिनुहुन्छ है। येशूमा मात्रै त्यो छुटकाराको सम्भव छ, अरू कसैमा छैन है। यहाँनिर अन्तिममा मैले एउटा भर्सले लिएको छु, अरू कसैमा मुक्ति छैन किनकि हामीले मुक्ति पाउनलाई चाहिँ स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिइएको छैन। आमेन है। स्वर्गमुनि पृथ्वीमा चाहिँ एउटै मात्रै नाउँ दिएको छ जसमा चाहिँ हामी विश्वास गर्दछौँ भने हाम्रो उद्धार हुन्छ अनि हाम्रो पापहरूबाट चाहिँ हामीलाई छुटकारा दिनुहुन्छ, हाम्रो सारा अधर्महरूलाई मेटाइदिनुहुन्छ र उहाँले आफ्नो सन्तान हुने अधिकार दिनुहुन्छ है। हामीले विश्वास गऱ्यौँ भने चाहिँ यो के भन्छ, हामी विश्वासीहरू जति छौँ हाम्रो विश्वासमा प्रभुको वचनमा हामी रहिरहौँ र जतिजनाले यो वचन सुन्नुहुन्छ है, उहाँहरू जतिजनाले प्रभुलाई पाएको छैन नि उहाँहरूले पनि यो जान्न सक्नुभएको होस् भन्ने म चाहन्छु कि उद्धार चाहिँ बाइबलले स्पष्ट भनिदिएको छ है, उद्धार चाहिँ केवल येशू प्रभुमा मात्रै छ भनेर, अरू कसैमा मुक्ति छैन।
बाइबलले स्पष्ट भनिदिएको छ है, वचनले, अरू कसैमा मुक्ति छैन। यस पृथ्वीमा चाहिँ अर्को कुनै मानिसहरूको बिचमा त्यस्तो नाउँ दिएको छैन जसले चाहिँ उद्धार गर्न सक्छ। केवल येशू प्रभु मात्रै उद्धार र मुक्तिको लागि चाहिँ, जुन अघि मैले थिमको कुरा गरिरहेको थिएँ, जुन जग चाहिँ बसालिसकिएको छ त्यसमा अर्को मानिसले कुनै अर्को जग बसाल्न सक्दैन, केवल येशू प्रभु हुनुहुन्छ है। संसारमा येशू प्रभु बाहेक अरू कसैमा पनि उद्धार अनि मुक्ति छैन। उहाँ चाहिँ एउटै मात्रै जग हुनुहुन्छ है। किनभने उहाँले भन्नुभयो है, यूहन्ना 14:6 उहाँले भन्नुभयो, हुन त यो वचनलाई हामीले पास्ट केही मन्थ अगाडि हामीले हाम्रो मण्डलीको पास्टर बाबाट है, आइएम सिरिजबाट धेरैचोटि त्यो वचनहरूलाई सुनेका छौँ, र पनि एकचोटि फेरि पनि म यहाँ राख्न चाहन्छु है। उहाँले भन्नुभयो, बाटो, सत्य अनि जीवन म नै हो, मद्वारा बाहेक अरू कसैबाट पनि परमेश्वर पिता कहाँ पुग्न सक्दैन भनेर उहाँले स्पष्टसँगले भनिसक्नु भएको छ। यस कारणले गर्दाखेरि उहाँमा उद्धार छ, मुक्ति छ अनि उहाँमा जीवन छ। उहाँले जतिजनाले उहाँलाई विश्वास गर्छ कि उहाँ चाहिँ संसारको उद्धारको लागि आफ्नो स्वर्गको वैभव छोडेर चाहिँ यस संसारमा आउनुभयो, जिउनुभयो अनि मानिसहरूको पाप पखाल्नको लागि आफै बलिदान भएर क्रुसमा जानुभयो। क्रुसमा अब हामी एउटा विचार गरौँ, हामीलाई कसैले अलिकति छुयो भने पनि हामीलाई यति धेरै दुख्छ है, तर उहाँलाई चाहिँ आफ्नो हात र पाउमा काँटी ठोक्दै गर्दाखेरि पनि ती मानिसहरूलाई उहाँले क्षमा गर्नुभएको छ, अझ बिन्ती गरिदिनु भएको छ, प्रार्थना गरिदिनु भएको छ कि यिनीहरूले के गरिरहेछन् जान्दैनन् पिता, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर त्यतिसम्मको नम्र, यति धेरै प्रेम गर्नुभयो संसारलाई है। अनि उहाँले आफ्नो जीवन चाहिँ त्यसरी क्रुसमा दिनुभयो। उहाँले बगाउनु भएको थोप्पा थोप्पा रगतले चाहिँ आज पापीहरूको पापलाई चाहिँ धोइएको छ है। अनि यसमा विश्वास गर्ने प्रभु आउनुभयो र क्रुसमा बलिदान भइकन उहाँको मृत्यु भयो। उहाँको मृत्युको तेस्रो दिन बादमा उहाँ जीवित भई फेरि स्वर्गमा जानुभयो र फेरि आउने बाचा दिएर, त्यो आशा दिएर उहाँ जो जानुभयो, यो कुरामा जति पनि हामी विश्वास गर्छौँ भने उहाँको रगतले चाहिँ आज हाम्रो पापहरूलाई पुछिएर उहाँको सन्तान हुनको लागि चाहिँ हामीलाई उहाँको रगतले किनिसक्नु भएको छ। आमेन, हालेलुया। हुन्छ, मैले एकदमै छोटो पाराले यो वचनलाई राखेको छु। पाप जबसम्म हामीले पश्चाताप गर्दैनौँ तबसम्म हामी चाहिँ हाम्रो पापहरूबाट चाहिँ हामीले छुटकारा पाउँदैनौँ अनि प्रभुको निम्ति हामी जिउन सक्दैनौँ है। यस कारणले गर्दाखेरि हामीले हाम्रो पापहरूलाई हामीले स्वीकार गरेर उहाँमा विश्वास गरेर उहाँलाई हामीले पछ्याएका छौँ अनि हामी सधैँ उहाँको वचनमा रहिरहौँ। हुन्छ, सबैलाई जय मसीह।